विदेशीका दारी भएका फोटा बोकेर विदेशीका नाउँमा पार्टी खोज्ने राष्ट्रवादी कि हामी राष्ट्रवादी?
प्रचण्डजीले त्यो कुरा खालि मगरहरूलाई जनयुद्धमा ल्याउनका निम्ति मात्रै गर्नुभएको थियो, तामाङहरूलाई जनयुद्धमा ल्याउनका निम्ति मात्रै गर्नुभएको थियो, नेवारहरूलाई जनयुद्धमा ल्याउनका लागि मात्रै गर्नुभएको थियो, अथवा नेपालमा सम्पूर्णलाई रणनीतिक उपयोग गरेर आफू सत्तामा जानका निम्ति मात्रै गर्नुभएको थियो।
विदेशीहरूले पनि भने यो प्रधानमन्त्रीको बोलीमा ठेगान छैन, त्यसैले हामी यो पानी जहाज र रेलमा केही गर्न सक्दैनौँ भने लगानी सम्मेलनमा शुद्ध प्रधानमन्त्रीको बोलीलाई हावामा उडाए विदेशीले। यो कुरा नेपालीले बुझ्नु जरुरी छ। प्रधानमन्त्री कार्यालय पार्टी प्यालेस बनेको छ। कुन प्रधानमन्त्रीको भूपू प्रधानमन्त्रीको जन्मदिन केक खुवाउने, कुन उप प्रधानमन्त्रीको दिनमा केक खुवाउने?
त्यसैले मेरो विचारमा प्रधानमन्त्री मानसिक बिरामी हुनुहुन्छ। मानसिक बिरामी भएको प्रधानमन्त्रीले नेपाललाई समृद्ध बनाउने कुनै पनि सम्भावना छैन। आजकल प्रधानमन्त्रीज्यूले पानी जहाजको कुरा गरेर छोड्नुभयो, आजकल उहाँ स्टिमरको कुरा गर्नुभएको छ। आफ्नो मुख्यमन्त्री विराटनगरबाट डुङ्गा चढेर भोजपुर गएको कथा सुनाउन थाल्नु भएको छ। पानी जहाज सम्भव रहेनछ भनेर उहाँले स्वीकारिसक्नु भएको छ।
नेपालको इतिहासमा कसैले गर्न नसकेको काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको छ। चाहे राणाको अन्त्य भन्नुहोस्, चाहे राजाको अन्त्य भन्नुहोस्, चाहे 12 वर्ष माओवादी सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने कुरा भन्नुहोस्। हिजोसम्म बहुदल नमान्ने एमालेहरू आज पार्टी विलय गरेर कम्युनिस्ट पार्टीको रूपमा आउनु पर्यो। त्यो काङ्ग्रेसकै कारणले थियो। यदि शेरबहादुर देउवा हाम्रो नेता हुनुहुन्न थियो भने स्थानीय तहको चुनाव र सङ्घ केन्द्रको चुनाव हुँदैन थियो। यो चुनाव नभएको भए केपी ओली आज कुर्लिन पाउनुहुन्न थियो। त्यसैले हामीले गर्दा केपी ओली कुर्लिने ठाउँमा पुग्नु भएको हो। हाम्रा कारणले आज तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, दुईटा पार्टीहरू हिजो बहुदलीय व्यवस्था नस्वीकार्ने पार्टीहरू, संसदीय व्यवस्था नस्वीकार्ने पार्टीहरू, जनताको अभिमत नस्वीकार्ने पार्टीहरू एक भएर काङ्ग्रेसलाई पछार्न आज तयार हुनुभयो। तर हामीले देख्यौँ सम्मान्य प्रधानमन्त्री केपी ओली भइसकेपछि नेपाली जनताले धेरै ठुलो अपेक्षा गरेका थिए, देशले कोल्टो फेर्छ भनेर प्रचार गरियो, तर आज कम्युनिस्ट पार्टीको सरकार कोल्टो फेरेन, उत्ताने परेर सुतेर बस्यो जनताका नजरमा। साथीहरू हो, तपाईहरुले देख्नु भएको छ। हामीले देख्यौँ हिजो सिन्डिकेट अन्त्य गर्छु भन्नेहरू, हिजो सिन्डिकेट मात्र होइन सुन व्यापारीलाई कारबाही गर्छु भन्नेहरू, ठुला माछा समात्छु भन्नेहरू, ठेकदारहरूलाई कारबाही गर्छु भन्नेहरू एउटा मार्सी चामलको भातमा आफ्ना ठेकदारलाई घरमा राखेर देशमा अराजकता सिर्जना गर्न पुगेका छन्। तपाईहरुले देख्नु भएको छ। आज केपी ओलीले पानी जहाज र रेलको कुरा प्रधानमन्त्री हुनु पहिलादेखि गरेर जानुभयो। उहाँले एक वर्षको बिचमा देशमा लगानी सम्मेलन गर्नुभयो। लगानी सम्मेलन गर्न धेरै देशका मान्छेहरू आए। हामीले अपेक्षा गरेका थियौँ सम्मान्य प्रधानमन्त्रीले गरेको कुरा, पानी जहाजको कुरा, रेलको कुरामा विदेशबाट आउने धेरै मान्छेहरूले केपी ओलीको बोलीलाई काहीँ न काहीँ सुन्दैलान् भनेका थियौँ। आज हाम्रो प्रधानमन्त्रीले नेपाली जनतालाई सधैँ उखान टुक्काका भरमा झुक्क्याएर राख्नु भएको थियो। विदेशीहरूले पनि भने यो प्रधानमन्त्रीको बोलीमा ठेगान छैन, त्यसैले हामी यो पानी जहाज र रेलमा केही गर्न सक्दैनौँ भने लगानी सम्मेलनमा शुद्ध प्रधानमन्त्रीको बोलीलाई हावामा उडाए विदेशीले। यो कुरा नेपालीले बुझ्नु जरुरी छ। आज तपाईँहरूले देख्नुभयो लगानी सम्मेलन गर्ने बेलामा भर्खरै लगानी सम्मेलन भयो, तर प्रधानमन्त्रीको कुरालाई नेपाली जनताले मात्र होइन विश्व समुदायले पनि पत्याउन सकेन। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्री कार्यालय केपी ओलीको निवास, प्रधानमन्त्री कार्यालय पार्टी प्यालेस बनेको छ। कुन प्रधानमन्त्रीको भूपू प्रधानमन्त्रीको जन्मदिन केक खुवाउने, कुन उप प्रधानमन्त्रीको दिनमा केक खुवाउने? प्रधानमन्त्रीलाई अरू फुर्सद छ, केक खुवाउनदेखि बाहेक केही फुर्सद छैन। प्रधानमन्त्री जनताका काममा लालायत छैनन् साथीहरू। यो अवस्थामा हामीले नेपाली कांग्रेस पार्टी आज तपाईँहरूका बिचमा दोस्रो पार्टी भयौँ होला, हामीले चुनाव हार्यौँ होला, हामीले चुनाव हारे पनि हाम्रो सिद्धान्त हारेको छैन, हाम्रो मूल्य मान्यता र आदर्श हारेको छैन। हामीले बहुदल नमान्नेलाई बहुदलवादी बनायौँ। गणतन्त्रमा यो गणतन्त्रको कुरा गर्दा केपी ओलीले भनेका थिए बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर। प्रधानमन्त्रीजी, हामीले ल्याएको संविधान अनुसार तपाईँ प्रधानमन्त्री भयो, बैलगाडाबाट पुग्दो रहेछ रहेनछ आज थाहा पाउनुभयो भनेर हामी अनुरोध गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न, धेरै आदरणीय नेताहरू तपाईँहरूको बिचमा हुनुहुन्छ, तर म यति भन्न चाहन्छु, हामीले हिजो 65 वर्ष पुगेका नागरिकलाई 2000 रुपियाँ दिन्छु भनेर निर्णय गर्नुभयो शेरबहादुर देउवाको पालामा। त्यति मात्र होइन, स्पाइनल कोर्ड इन्जुरी र क्यान्सर पीडितलाई महिनाको 5000 रुपियाँ दिने भनेर हामीले निर्णय गर्यौँ। जनतालाई 2000 रुपियाँ दिन नसक्ने, गम्भीर रोगका बिरामीलाई 5000 रुपियाँ दिन नसक्ने केपी ओलीले रेल र पानी जहाजको कुरा लिएर सपना बाँडेर पुरा हुँदैन भनेर तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले आज लामो भाषण गर्न चाहिनँ, धेरै नेताहरू हुनुहुन्छ। अन्त्यमा तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले देख्नुभयो राष्ट्रवादको कुरा गर्ने कम्युनिस्टहरू विदेशीको फोटा बोकेर, मार्क्स लेनिन र माओको फोटा बोकेर फोटामा माल्यार्पण गर्छन्। हामीले हाम्रा नेता बीपी कृष्णप्रसाद कोइराला, गणेशमान र गिरिजा प्रसादको फोटोमा माल्यार्पण गरेर कार्यक्रम गर्यौँ। हामी अराष्ट्रवादी अरे विदेशीका दारी भएका फोटा बोकेर विदेशीका नाउँमा पार्टी खोज्ने राष्ट्रवादी कि हामी राष्ट्रवादी, तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अन्त्यमा यो समय दिनुभयो यस क्षेत्रीय कार्य समिति र काभ्रेलाई धन्यवाद दिन चाहन्छु। हस्, जय नेपाल।
माथि कान्लाको रुखमुनि बसेर काङ्ग्रेसले के भन्छ भनेर सुनिरहनुभएका सम्पूर्ण महानुभावहरू, म यहाँहरूका बीचमा बोल्ने क्रमको प्रारम्भमा हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। सबैभन्दा पहिला नेपालको लोकतान्त्रिक आन्दोलनमा धेरै सपुतहरू जन्माएको, धेरै योद्धाहरूले कुर्बानी गरेको यो काभ्रे जिल्लाको नवबुद्धको काखमा आएर मैले काङ्ग्रेसको कार्यकर्ताको हैसियतले यहाँहरूका बीचमा बोल्दै गर्दा म सम्पूर्ण शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र काङ्ग्रेस निर्माणमा नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रारम्भदेखि सङ्घर्ष गर्नुहुने इन्द्रमणि अधिकारी लगायत सम्पूर्ण अग्रजहरूलाई नमन गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेसको यो आमसभा यहाँ हाम्रो क्षेत्रीय कार्यालय शिलान्यास गर्ने सन्दर्भसँग जोडिएको छ। नेपाली कङ्ग्रेसले यहाँ क्षेत्रीय कार्यालय शिलान्यास गर्ने, निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएको छ। तीर्थ लामाजीको नेतृत्वमा नेपाली काङ्ग्रेसलाई सशक्त बनाउनका निम्ति जुन कामको प्रारम्भ भएको छ त्यो काममा सबैले आफ्नो ठाउँबाट सहयोग गरिदिन हुनका निम्ति हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। सबैले एक एकवटा इँटा थपिदिनु भयो भने काङ्ग्रेसको व्यवस्थित कार्यालय बन्नेछ, त्यो हामी सबैको मन्दिर हुनेछ। पवित्र मन्दिर निर्माणमा यहाँहरू सबैको सहयोग सद्भावका निम्ति हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ र त्यो कार्यालय निर्माणमा सफलताका निम्ति म साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले योभन्दा अगाडिको आमसभामा यहाँहरूलाई जे भनेर आग्रह गर्ने गर्थ्यौँ, आज त्योभन्दा फरक कुरा गर्नुपर्ने स्थिति बनेको छ। नेपाली कांग्रेस हिजो सत्तामा थियो, सत्तामा भएको बेलामा नेपाली कङ्ग्रेसकै नेतृत्वमा नेपालमा चुनाव भयो। तीर्थ लामाजी, गणेश लामाजी, सिबी लामाजी यो क्षेत्रमा चुनाव लड्नुभयो। हामीले काङ्ग्रेसले जित्यो भने अहिलेको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्नेछौँ भनेर भनेका थियौँ। काङ्ग्रेसले जित्यो भने लोकतन्त्रलाई बलियो बनाउनेछौँ भनेर भनेका थियौँ। काङ्ग्रेसले जित्यो भने नेपालमा विकास र समृद्धिलाई गतिशील बनाउनेछौँ, नेपालको गरिबीलाई अन्त्य गर्नेछौँ, नेपालमा पूर्ण रूपमा नागरिक अधिकारको सुरक्षित हुने वातावरण निर्माण गर्नेछौँ भनेर हामीले भनेका थियौँ। हामीले यो पनि भनेका थियौँ कि नेपालको संविधान काङ्ग्रेसको मान्यता अनुसार बनेको छ। नेपालमा बहुदलीय लोकतान्त्रिक व्यवस्था प्रति इमान्दार र वफादार राजनीतिक दल भनेको नेपाली कांग्रेस मात्रै हो। नेपालको संविधानले पूर्ण रूपमा बहुदलीय व्यवस्थालाई स्वीकार गरेको छ। नेपालको संविधानले संसदीय व्यवस्थालाई स्वीकार गरेको छ। काङ्ग्रेसको नीति बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थालाई आत्मसात गरेको यो संविधान कार्यान्वयन गर्नका निम्ति जो यो नीतिमा इमान्दार छ त्यसैको नेतृत्व आवश्यक हुन्छ भनेर हामीले भनेका थियौँ। तर म दुर्भाग्य नै त भन्दिनँ, जनताको अभिमतलाई म त्यसरी अपमान गर्न चाहन्न, तर कम्युनिस्टहरूले बहुदलीय व्यवस्थालाई संस्थागत गरिएको संविधान कार्यान्वयन गर्ने चरणमा नेतृत्व गर्न पाए। नेतृत्व पनि बहुमतले होइन, ठुलो दलले होइन, बहुमतले होइन, दुई तिहाईले उनीहरूले नेतृत्व गर्न पाए।
अब नेपालका कम्युनिस्टहरूलाई लेनिनवादी बन्ने छुट छैन, माओवादी बन्ने छुट छैन। नेपालका कम्युनिस्टहरूलाई बहुदलवादी बन्ने मात्रै सुविधा छ, किनकि नेपाली जनताले माओवादी भनेर नेपालका कम्युनिस्टहरूलाई भोट हालेका होइनन्। नेपाली जनताले लेनिनवादी भनेर नेपालका कम्युनिस्टहरूलाई भोट हालेका होइनन्। उनीहरूले भाषण गर्दा हामी माओ र लेनिनवाद नेपालमा ल्याउनका निम्ति हामी चुनाव लडेका हौँ भनेर उनीहरूले भनेनन्। उनीहरूले नेपालको संविधान, नेपालको लोकतन्त्र, नेपालको समावेशिता, नेपालको सङ्घीयतालाई कार्यान्वयन गर्नका निम्ति हामीलाई मत देऊ भनेर उनीहरूले भने। मञ्चमा आएर राजनीति गर्ने मान्छेहरू, सधैँ बोलिरहने मान्छेहरूले बोलेको कुरालाई नेपाली जनताले पत्याए र कम्युनिस्टहरूलाई लोकतान्त्रिक संविधानको नेतृत्व गर्ने अवसर नेपाली जनताले प्रदान गरे। त्यसकारण नेपाली कंग्रेसको नीति, नेपाली कंग्रेसको मान्यतालाई संस्थागत गरिएको संविधान कार्यान्वयन गर्ने प्रक्रियाको नेतृत्व नेपालका कम्युनिस्टहरूले प्राप्त गरे। त्यसकारण आज जसको विचार लोकतन्त्रमा विश्वास गर्ने खालको थिएन, जसको विचार लोकतन्त्रको विरुद्धमा थियो, उनीहरूले नेतृत्व गर्दै गर्दा लोकतन्त्रका मूल्य र मान्यताहरू दिन प्रतिदिन स्खलित हुँदै गइरहेका छन्। लोकतान्त्रिक व्यवस्थाका आधारभूत विषयहरूलाई यो सरकारले दिन प्रतिदिन कुल्चँदै गइरहेको छ। आज नेपालको संविधानप्रति वफादार, नेपालको संविधानप्रति इमान्दार दल नेपाली कंग्रेसले नेपाली जनताका बीचमा भनिरहेको छ कि खबरदार, संवैधानिक मान्यता विपरीत कुनै पनि काम अगाडि बढायो भने हामीले नेपाली कंग्रेसले छाड्ने छैन। नेपालमा लोकतन्त्रका निम्ति, नेपालमा निरङ्कुश शासन व्यवस्थाका विरुद्धमा नेपाललाई जनवादीकरण गर्ने कम्युनिस्टहरूको लक्ष्यका विरुद्धमा नेपाली कंग्रेसले निरन्तर खबरदारी गरेको, निरन्तर नेपाली जनताका बीचमा नेपाली कंग्रेसले अभियान सञ्चालन गरेको। त्यसकारण आज पनि हामी भनिरहेका छौँ, नेपालको लोकतान्त्रिक संविधानमाथि प्रहार गर्ने काम यो सरकारले गरिरहेको छ। यो बेलामा हामी जनताका बीचमा गएर यी विषयहरू राख्नुपर्छ भन्ने हाम्रो निर्णय भएका कारणले हामी जनताका बीचमा यसरी नै आमसभाहरू गर्ने, नेपाली जनतालाई वास्तविक विषयहरू बुझाउने अनि नेपालको वर्तमान संविधानलाई कतैबाट पनि खतरा पुग्ने स्थिति आउन नदिनका निम्ति हामीले प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नका सन्दर्भमा नेपाली कांग्रेस गणितीय हिसाबबाट यो निर्वाचनमा हारेको हो। हामी बलजफ्ती दावा गर्दैनौँ। निर्वाचनमा हामीले राष्ट्रमा पनि, राष्ट्रिय सङ्घीय संसदमा पनि नेपाली कंग्रेसको उपस्थिति बिना नै दुई तिहाई पुग्छ। प्रदेशको संसदमा पनि नेपाली कंग्रेसको सहभागिता बिना नै दुई तिहाई पुग्छ। त्यसैले कांग्रेसको भूमिका संसदभित्र धेरै हुन सक्ने स्थिति छैन। कांग्रेसको भूमिका संसदभित्र धेरै हुन सक्ने स्थिति नहुँदा नहुँदै पनि हामीले संसदमा कुनै पनि कुरा उठाउन छोडेका छैनौँ। हामीले जुन खालको शान्ति सुरक्षामाथि, जुन खालको अव्यवस्था शान्ति सुरक्षा सरकारले कायम गर्न नसकेको जुन स्थिति छ, त्यो कुरालाई हामीले निरन्तर उठाइरहेका छौँ। महँगी, भ्रष्टाचार, कमिसनका सँग जोडिएका जति पनि विषयहरू छन् त्यो कुरा हामीले उठाइरहेका छौँ। यो सरकारले न नेपाली जनतालाई शान्ति सुरक्षा दिन सक्यो, न अमन चैन दिन सक्यो, न नेपालमा यो सरकारले सुशासन कायम गर्न सक्यो। यो सरकारले समृद्धि र विकास ल्याउन सकेन। यो सरकारले जनता बीचमा हार्दिकता बढाएर एक आपसको समन्वय गर्न पनि सकेन। विभिन्न धर्मावलम्बीहरूलाई जोड्न पनि सकेन। यो सरकारले विभिन्न जातिहरूलाई जोड्न पनि सकेन। यो सरकारले विभिन्न भूगोलमा बस्ने मान्छेहरूलाई पनि जोड्न सकेन। त्यसकारण नेपालमा यो सरकारले कुनै पनि ढङ्गबाट यो समृद्धिको नयाँ परिस्थितिको नेतृत्व गर्न सकिरहेको छैन। यो परिस्थितिको नेतृत्व गर्न नसकिरहेको यो अवस्थामा कांग्रेसले संसदभित्र बसेर मात्रै आफ्नो भूमिका सशक्त बनाउन सक्दैन। संसदभित्र बसेर मात्रै यो सरकारलाई सच्याउन सक्दैन। हामी आग्रह गर्न चाहन्छौँ, यो सरकारलाई सच्याउनका निम्ति कांग्रेस अब संसदभन्दा बाहिर आउनुपर्छ। आम सभाहरूमा तमाम जनसमुदायका बीचमा गएर हामीले यो कुराहरू राख्नुपर्छ अनि जनता सँगसँगै शान्तिपूर्ण आन्दोलन गरेर यो सरकारलाई सच्याउने बाटोतिर जानुपर्छ। हाम्रो निष्कर्ष यो रहेको छ। त्यसकारण आजको परिस्थितिमा मलाई लाग्छ नेकपा अथवा तत्कालीन एमालेको सूर्य चिन्हमा मतदान गर्नेहरू धेरै पछुताउनु भएको छ। तत्कालीन माओवादीको हँसिया हथौडामा मतदान गर्नेहरू धेरै पछुताउनु भएको छ। वास्तवमा लोकतन्त्र विरोधीलाई हामीले मत दिएछौँ। वास्तवमा नेपालको अहिलेको परिस्थितिको नेतृत्व गर्न नसक्ने, समन्वय गर्न नसक्ने पार्टीलाई हामीले मत दिएका छौँ, दिएछौँ भनेर अहिले पछुतो हुने स्थिति बनेको छ। तर दिएको मत 5 वर्षका लागि फिर्ता हुँदैन। त्यो 5 वर्षका लागि दिएको म्यान्डेट हो। त्यसकारण यो 5 वर्ष हामीले निरन्तर रूपमा जनतासँग कांग्रेस मिलेर, जनतासँग कांग्रेस सँगसँगै हिँडेर यो सरकारलाई सच्याउनका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। मैले यो बीचमा जति पनि घटनाक्रमहरू भयो त्यो घटनाक्रम कांग्रेसको मञ्चमा उभिएर तपाईहरुलाई सम्झाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। निर्मला पन्त एउटा अबोध चेलीमाथि बलात्कार भयो, बलात्कारपछि हत्या भयो। त्यो हत्याको घटना छरपष्ट भएको छ, खुला ढङ्गबाट हत्या गरिएको छ। यति धेरै प्रमाण छोडेर हत्या गरिएको हत्यारालाई यो सरकारले पत्ता लगाउन सक्दैन। मेरो विचारमा त्यो हत्यारालाई सरकारले पत्ता लगाउन नसकेको होइन, पत्ता लगाउन नचाहेको हो। त्यो हत्यारालाई संरक्षण गर्ने काम यही सरकारले गरेको छ। त्यो हत्यारा यति शक्तिशाली रहेछ कि यो सरकारले त्यो हत्यारा पत्ता लगायो भने यो सरकार हलचल हुने रहेछ। यति धेरै प्रमाणहरू सहितको अपराधलाई ढाकछोप गर्ने, पत्ता लगाउन नसक्ने जुन खालको परिस्थिति बनेको छ, त्यसले कुनै पनि नेपाली चेली, कुनै पनि नेपाली किशोरी सुरक्षित छैन भन्ने घटना अहिले पुष्टि भएको छ। सुन काण्डको प्रकरणमा के त्यति धेरै सुन राज्यसँग नजोडिएको व्यक्तिले भित्र्याउन सक्छ? राज्यको संयन्त्रसँग सम्बन्ध नभएको मान्छेले त्यति धेरै सुन भित्र्याएर गैर कानुनी काम गर्न सक्छ? एउटा तहसम्म एउटा गोरे भन्ने व्यक्तिलाई सुन काण्डको अभियोगमा सरकारले समात्यो अनि त्यहाँभन्दा त्यो अगाडि बढ्न सकेन। त्यहाँभन्दा अगाडि बढेको अवस्थामा गोरे मात्रै होइन, राजनीतिका अरू गोरेहरू समातिने खतराले सरकारले त्यो विषयलाई त्योभन्दा अगाडि लान सकेन। सिन्डिकेटको कुरा गर्यो, सिन्डिकेट लागू गर्छु भनेर प्रधानमन्त्रीजीले भाषण गर्नुभयो, तर सिन्डिकेट हिजोभन्दा आज झन् बलियो भएर गएको छ। समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्छु भनेर गृहमन्त्रीजीले भन्नुभयो अनि गृहमन्त्रीजीलाई कताबाट शक्तिशाली फोन आयो अनि उहाँले समयमा काम नगर्ने ठेकदारलाई कारवाही गर्न त धेरै परको कुरा हो, समयमा काम गर्ने ठेकदारलाई पुरस्कृत गर्छु भनेर भन्न थाल्नुभयो। कानुन पालना गर्नेलाई पुरस्कृत गर्दै जाने हो भने यो देशमा 90% जनतालाई पुरस्कृत गर्नुपर्छ। कानुन पालना गर्ने त्यस्तो ठाउँमा कानुन पालना गर्नेलाई पुरस्कृत गरिन्छ जहाँ कानुनको उल्लङ्घन मात्रै हुन्छ। प्रधानमन्त्रीज्यूले लगानी सम्मेलनमा यो सरकारले 77वटा परियोजना प्रस्तुत गर्यो। त्यो 77वटा परियोजना मध्येमा एउटा परियोजना छ फर्टिलाइजर, केमिकल फर्टिलाइजरको इन्डस्ट्री निर्माण गर्ने, रासायनिक मल उत्पादन गर्ने इन्डस्ट्री बनाउने भनेर 77वटा परियोजनामा एउटा परियोजना त्यो राखिएको छ। नेपालमा रासायनिक मलको फ्याक्ट्री निर्माण गर्नका निम्ति एक दिनमा 300 मेगावाट बिजुलीसम्म खपत हुन्छ। राज्यले प्राथमिकतामा राख्यो भने मात्रै त्यस्तो फ्याक्ट्री, त्यस्तो कम्पनी नेपालमा खुल्न सक्छ। सरकारले लगानी सम्मेलन आयोजना गर्यो, त्यो सम्मेलनमा यो परियोजनालाई प्रस्ताव गर्यो। प्रस्ताव गरेको 5 दिनपछि विकास परिषदको बैठक भयो। विकास परिषदको बैठकमा यही सरकारका प्रमुख प्रधानमन्त्री केपी ओलीले भन्नुभयो, बौलाएको काँक्रो खाएर कोही पनि स्वस्थ हुँदैन। बौलाएको काँक्रो उत्पादन गर्ने यो प्रक्रियालाई समाप्त गर्नुपर्छ र अर्ग्यानिक काँक्रो उत्पादन गर्नुपर्छ भनेर भन्नुभयो। सरकारले परियोजना प्रस्तुत गर्दा फर्टिलाइजर इन्डस्ट्री निर्माण गर्ने भनेर प्रस्तुत गर्छ अनि त्यही रासायनिक मलबाट उत्पादन भएको काँक्रोलाई बौलाएको काँक्रो भनेर प्रधानमन्त्री आफै भन्नुहुन्छ। त्यसैले मेरो विचारमा प्रधानमन्त्री मानसिक बिरामी हुनुहुन्छ। मानसिक बिरामी भएको प्रधानमन्त्रीले नेपाललाई समृद्ध बनाउने कुनै पनि सम्भावना छैन। हामी त्यो सन्दर्भसँग जोडेर मात्रै होइन, नेपालको भ्रष्टाचारको सन्दर्भमा हामीले भनेका छौँ वाइड बडीको छानबिन निष्पक्ष ढङ्गबाट यो सरकारले गरोस्। वाइड बडीका बारेमा छानबिन हुनुपर्छ भनेर पहिला कांग्रेसले भनेको, पहिला हामीले भनेका हौँ। गलत ढङ्गबाट व्याख्या गर्ने कोसिस भइरहेको छ, हामीलाई मुछेर आफ्ना मान्छेहरू बचाउने कोसिस भइरहेको छ। एनटिसीको 4G काण्ड, एनसेलले त्यही काम 6 अर्बमा गर्न सक्छ, नेपाल टेलिकमले त्यो काम गर्नका निम्ति 14 अर्ब खर्च लाग्ने भनेर प्रस्तुत गरेको छ। 18 अर्ब एकैचोटि कुम्ल्याउने जुन खालको प्रयत्न भइरहेको छ त्यसका विरुद्ध हामीले खबरदारी गर्न आवश्यक छ। बुढी गण्डकी परियोजना टेन्डरै नगरिकन बिना टेन्डर बिना प्रक्रिया बुढी गण्डकी परियोजना गेजुवा कम्पनीलाई दिइएको छ। गेजुवा कम्पनीलाई त्यो परियोजना दिनुको पछाडि अरबौंको कमिसन लुकेको छ। त्यसको पनि हामी भण्डाफोर गर्ने गरी त्यो कुरालाई हामीले अगाडि बढाउन जरुरी छ। त्यति मात्रै होइन साथीहरू, 6 अरबभन्दा बढीको प्रोजेक्टलाई 6 अरबभन्दा बढी निर्माण खर्च लाग्ने कुनै पनि निर्माण परियोजनालाई टेन्डर निकाल्न नपर्ने भनेर सरकारले मन्त्री परिषदले निर्णय गरेको छ। यसको अर्थ ठुला परियोजनाहरू जहाँ अरबौं रुपियाँको लागत लाग्छ, त्यो अरबौं रुपियाँको लागत लाग्ने त्यो ठेक्का प्रक्रियामा जान नपर्ने सिधै प्रधानमन्त्रीले मन्त्रीले फलानालाई दिएको भनेर घोषणा गर्न मिल्ने त्यस्तो खालको व्यवस्था उहाँहरूले भित्राइरहनु भएको छ। उहाँहरूले सुरुमा प्रधानमन्त्रीजीले राजस्व अनुसन्धानलाई आफ्नो मातहतमा ल्याउनु भयो, उहाँले सम्पत्ति शुद्धिकरणलाई आफ्नो मातहतमा ल्याउनु भयो, उहाँले विशेष अनुसन्धानलाई परिषदलाई आफ्नो मातहतमा ल्याउनु भयो। त्यति मात्र होइन, सरकारी वकिलको कार्यालयलाई पनि उहाँले आफ्नो मातहतमा ल्याउनु भयो। यो संसदीय व्यवस्थामा क्याबिनेट सिस्टमलाई मानिन्छ, जुनसुकै मन्त्रालय पनि प्रधानमन्त्रीकै मातहतमा हुन्छ। तर उहाँले मन्त्रालय, विभिन्न मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरूलाई आफ्नो अन्तर्गत किन ल्याइरहनु भएको छ? पछिल्लो समय सुरक्षा परिषदको निर्णय बिना नै सेना परिचालन गर्न पाउने व्यवस्था उहाँले गर्न खोजिरहनु भएको छ। यसले के सङ्केत गर्छ? यस्तो शङ्कास्पद काम गर्दै जाने हो भने हामीले यो सरकारलाई कसरी विश्वास गर्न सक्छौँ? सम्पूर्ण शक्ति आफूमा सीमित गरेर राज्य संयन्त्र कब्जा गर्ने त्यो उद्देश्यका साथ उहाँहरू अगाडि बढिरहनु भएको छ। हामी ठोकुवाका साथ भन्न सक्छौँ, यो सरकारले अबको 4 वर्षमा केही गर्नेवाला छैन। सरकार बनेको 14 महिना भयो, यो 14 महिनामा सरकारले कुनै पनि कामको सुरुवात गरेन, कुनै पनि नयाँ कुराको प्रारम्भ गरेन। सरकारले प्रगति विवरण दिँदा के भन्यो भने नारायणघाट मुगलिन सडक बनाएको भनेर भन्यो। नारायणघाट मुगलिन सडक यो सरकारले बनाएको होइन। सरकारले मेलम्चीको काम 90% सम्पन्न भयो भनेर भन्यो। 90% काम यो सरकार आउनुभन्दा पहिल्यै सम्पन्न भएको। यो सरकार आएपछि जम्मा 10% काम थियो, 10% काम गर्न नसकेर ठेकदार भाग्यो अनि त्यो मेलम्चीको काम पनि यो सरकारले गरेको होइन। त्यसैले पुराना कामहरूले नै गरेको, काङ्ग्रेसकै नेतृत्वमा भएका कामहरूबाट सन्तुष्ट हुने काम यो सरकारले गरिरहेको छ। 14 महिनाको बिचमा कुनै पनि नयाँ काम भएको छैन। अघि मधु दाईले भन्नुभयो 2015 सालमा 17 महिनामा बीपी कोइरालाले नेपालमा भूमि सुधार लागू गर्नुभएको थियो। यहाँका सम्पूर्ण सामन्ती अवशेषहरूलाई अन्त्य गर्नुभएको थियो। विश्वविद्यालय खोल्नु भएको थियो, हजारौं विद्यालयहरू खोल्नु भएको थियो। त्यो बेलामा पनि काङ्ग्रेससँग 2/3 थियो, तर त्यो बेलाको 2/3 राजाको मातहतमा थियो, तर आजको 2/3 केपी ओलीको मातहतमा छ। यति बेला केपी ओलीले गणतन्त्र नेपालको नेतृत्व गरिरहनु भएको छ, बीपी कोइरालाले त्यति बेला राजतन्त्रात्मक नेपालको नेतृत्व गर्नुभएको थियो। त्यसैले 2/3 शक्ति प्राप्त गरेको यो सरकारले आजसम्म कुनै पनि नयाँ कामको सुरुवात गरेको छैन। जे जे कुरा भने पनि प्रधानमन्त्रीले काभ्रे आउनुभयो भने सरकारले केही गरेन भनेर भन्नेहरूलाई म आग्रह गर्न चाहन्छु, सरकारले कति गरेको छ कालीकोटमा गएर हेर्नुहोस् भनेर भाषण गर्नुहुन्छ। कालीकोटमा गएर भाषण गर्नुभयो भने सरकारले केही गरेको छैन भन्नेहरूलाई म भन्न चाहन्छु, सरकारले कति गरेको छ पाँच थरमा गएर हेर्नुहोस् भन्नुहुन्छ। अब सरकारले गरेको हेर्न कालीकोटको मान्छे पाँच थर पनि पुग्दैन, पाँच थरको मान्छे काभ्रे पनि आउँदैन। अनि साँच्चै कोही आयो भने पाँच थरमा पनि केही भएको छैन, काभ्रेमा पनि केही भएको छैन, कालीकोटमा पनि केही भएको छैन। यस्तो खालको गफाडी प्रवृत्तिले देश बन्न सक्दैन। प्रधानमन्त्रीज्यू, हाम्रो आग्रह, काङ्ग्रेसलाई गाली गरेर नेपालमा समृद्धि आउँदैन। नेपालमा समृद्धि ल्याउनका निम्ति योजना चाहिन्छ। रेल ल्याउनुहोस्। मलाई पनि नेपालमा रेलमा चढेर काठमाडौँबाट पोखरा जाने इच्छा छ, रेलमा चढेर काठमाडौँबाट काभ्रे आउने इच्छा छ। नेपालमा तपाईँले साँच्चै रेल ल्याइदिनु भयो भने म तपाईँलाई स्यालुट गर्छु। पानी जहाज ल्याइदिनुहोस्, चन्द्र र सूर्य अङ्कित झन्डा फरफराएको पानी जहाज मलाई पनि चढ्ने इच्छा छ। तर तपाईँले त्यो चुनावमा भोट ल्याउनका निम्ति मात्रै भन्नुभएको थियो। रेल केपी ओलीले भाषण गरेर आउने होइन। रेल ल्याउनका निम्ति अरबौंको बजेट चाहिन्छ। रेल ल्याउनका निम्ति प्राविधिक अध्ययन भएको हुनुपर्छ। आजकल प्रधानमन्त्रीज्यूले पानी जहाजको कुरा गरेर छोड्नुभयो, आजकल उहाँ स्टिमरको कुरा गर्नुभएको छ। आफ्नो मुख्यमन्त्री विराटनगरबाट डुङ्गा चढेर भोजपुर गएको कथा सुनाउन थाल्नु भएको छ। पानी जहाज सम्भव रहेनछ भनेर उहाँले स्वीकारिसक्नु भएको छ। त्यसैले निर्वाचनमा मत प्राप्त गर्नका निम्ति उहाँले नेपालमा अत्यन्त कठिन जुन विषयहरूलाई प्रस्तुत गर्नुभयो, ती विषय कुनै दिन सम्भव हुन सक्छन्, ती विषय अनावश्यक हुन् भनेर हामीले भनिरहेका छैनौँ। तर साँच्चै ती विषयहरूलाई कार्यान्वयन गर्ने हो भने यो ढङ्गबाट सम्भव छैन। यो काङ्ग्रेसलाई मात्रै गाली गरेर नेपालमा कुनै पनि विकास र समृद्धि प्राप्त हुन सक्दैन। प्रधानमन्त्रीजी गाली गर्ने ठाउँमा हुनुहुन्न, काम गर्ने ठाउँमा हुनुहुन्छ। त्यसकारण अहिले म आदरणीय जनसमुदायलाई अन्तिममा आग्रह गर्न चाहन्छु, यहाँ मान्छेहरू यो संविधानका विरोधीहरूले पर्दा पछाडि बसेर देख्यौ यो संविधानले तिमीहरूलाई के दियो यसो भन्न थालेका छन्। यो संविधानका विरोधीहरूले नेपाल बनाउनका निम्ति राजा चाहिन्छ भनेर भन्न थालेका छन्। खबरदार, अहिले केही नभएको व्यवस्थाका कारणले होइन, अहिले नेपालको विकास हुन नसकेको संविधानको कारणले होइन, केपी ओली र पुष्पकमल दाहाल नालायक भएका कारणले नेपालमा केही हुन नसकेको हो, संविधानको खराबीको कारणले होइन। त्यसैले हामीलाई राजा पनि चाहिएको छैन, हामीलाई यो संविधान बदलेर अर्को निरङ्कुश संविधान ल्याउनु पनि परेको छैन। त्यसकारण यो अलोकप्रियता यो सरकारको हो, यो अलोकप्रियता कम्युनिस्टहरूको हो। त्यसैले नेपाली जनताले अधिकार प्राप्त गरेको यो संविधानका बारेमा कसैले खबरदारी गर्ने छुट छैन, कसैले यो संविधानका बारेमा औँला उठाउने छुट छैन। सङ्घीयता कार्यान्वयन नभएको केपी ओली सङ्घीयता विरोधी भएर हो। हिजो प्रचण्डले सङ्घीयताको कुरा गर्नुभयो, प्रचण्डजीले त्यो कुरा खालि मगरहरूलाई जनयुद्धमा ल्याउनका निम्ति मात्रै गर्नुभएको थियो, तामाङहरूलाई जनयुद्धमा ल्याउनका निम्ति मात्रै गर्नुभएको थियो, नेवारहरूलाई जनयुद्धमा ल्याउनका लागि मात्रै गर्नुभएको थियो, अथवा नेपालमा सम्पूर्णलाई रणनीतिक उपयोग गरेर आफू सत्तामा जानका निम्ति मात्रै गर्नुभएको थियो। त्यसैले उहाँहरूलाई सङ्घीयता चाहिएको पनि होइन, उहाँहरूलाई लोकतन्त्र चाहिएको पनि होइन, हामीलाई हो सङ्घीयता चाहिएको, हामीलाई हो लोकतन्त्र चाहिएको। त्यसकारण यो लोकतन्त्रका विरुद्ध कसैले बोल्छ भने त्यसको प्रतिकार कांग्रेसले गर्नेछ। यो सङ्घीयताका विरुद्ध कसैले आवाज उठाउँछ भने त्यसको प्रतिकार कांग्रेसले गर्नेछ। यो संविधानले नेपाललाई समृद्ध बनाउँछ, तर संविधान मान्ने इमान्दार व्यक्तिहरूले त्यो व्यक्ति रहेका पार्टीले निर्वाचन जित्न जरुरी थियो। यो पटकको निर्वाचनमा त्यसो हुन सकेन। त्यो कुरा अब आउने निर्वाचनबाट करेक्सन गरिनेछ। म सम्पूर्ण जनसमुदायलाई धैर्य धारण गर्न, अबको निर्वाचन पर्खन र फेरि कांग्रेसलाई यहाँहरूकोले आफ्नो प्रतिनिधि चुनेपछि हामीले यही संविधानको माध्यमबाट नेपाललाई समृद्ध बनाउनेछौँ। यही कुरा तपाईहरूका बीचमा राख्दै कांग्रेसको यो विशाल सभामा सहभागी भइदिनु भएकोमा तपाईँ सबैलाई हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।